नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। आजको भ्लग चाहिँ यही एसियन हाइवेकै अपडेट लिएर आएको छु। देख्न सक्नुहुन्छ एसियन हाइवे कतिको तीव्र रूपमा अगाडि बढिरहेछ भन्ने कुरोहरू तपाईले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। यस्तो छ हाइवेको अवस्था अहिले, यो देख्न सक्नुहुन्छ। यो झापाको एसियन हाइवेको अपडेट लिएर म तपाईहरु समक्ष अगाडि बढिरहेको छु, देख्न सक्नुहुन्छ। र कामहरू चाहिँ तीव्र गतिमा गइरहेछ, तर कहिले सकिने हो, कति वर्ष लाग्ने हो, अझै त्यो अन्यलमै नै छ। र आजको यो एसियन हाइवे लेटेस्ट अपडेट तपाईहरुलाई कस्तो लागिरहेछ, के लागिरहेछ, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यी डाइभर्जनहरू धेरै मात्रामा छ र पूर्वमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर तपाईहरु प्रिपेयर भएर ट्राभल गर्नुहोला। यो यत्रो यत्रो ठुलो गाडीहरूको ताँती लागेको छ र बाटो यस्तो छ अवस्था बाटोको, एकदमै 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 धुलो खाइन्छ र पानी परेको बेलामा पानी पानी हिलै हिलो हुन्छ यार, दिमागै खराब छ यो अहिलेको अवस्था। यो झापा एसियन हाइवेको यो बिल्ड हुने कामहरू तीव्र रूपमा गइरहेछ। कति ठाउँहरू यस्तो जामहरू छ। यात्रा गर्दै हुनुहुन्छ भने होसियारीपूर्वक यात्रा गर्नुहुन म अनुरोध गर्दछु। होसियारीपूर्वक यात्रा गर्नुहोला। तपाईँहरू जहाँबाट यात्रा गर्दै हुनुहुन्छ यो भिडियो हेरेर पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला कतिको अवस्था अप्ठ्यारो बाटोहरू कतिको छन् भन्ने कुरोहरू तपाईँले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। र कति ठाउँहरू यसरी कामहरू भइरहेछ, दायाँ बायाँ क्लियर भइरहेछ। कुनै ठाउँहरू चाहिँ कालोपत्रे हुने अवस्थामा पनि कामहरू भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई अहिले मैले झापाको यो लेटेस्ट अपडेट दिएर म हिँडिरहेको छु। तपाईँहरूले नै मेरो सब्सक्राइबरहरूले चाहिँ झापाको अपडेट दिनुहोस् न भन्ने दिइराख्नुहोस्, महिना महिना दिनु भनेको हुनाले गर्दाखेरि चाहिँ मैले यो अपडेटहरू तपाईँहरूलाई दिइरहेको छु। जति पनि देश विदेशमा रहनुभएको साथीहरू हुनुहुन्छ, झापा बाहिर बसिराख्नु भएको छ भने चाहिँ यो भिडियो अवश्य पनि तपाईँहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूलाई जानकारी हुनेछ कतिको कामहरू भइरहेछ भन्ने कुरोहरू देख्न सक्नुहुन्छ। यस्तो छ हौ साथीहरू, एकदमै बाटो बन्ने क्रममा छ साथीहरू। तर झापामा चाहिँ प्राय दुईतर्फी नै बाटो बिगारेर बनाइराखेको छ क्या, त्यही भएर पनि हिँड्नलाई आवजात गर्नलाई एकदमै मुस्किल भइरहेछ। यो एकतर्फी भत्काएर एकतर्फी बनाएको भए चाहिँ अलिक सहज हुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई है। तर केही छैन साथीहरू, अबको केही वर्षको कठिनाइपछि हामी यस ठाउँमा चाहिँ एसियन हाइवेमा फिलिलिलिलिलिली हिँड्नेछौँ है। यो कति वर्षको दुःख झेल्नुपर्ने हो त्यो चाहिँ थाहा छैन साथीहरू। यस्तो छ अवस्था, कुनै ठाउँ दयनीय नै छ, एकदमै गाह्रो हुन्छ। तपाईँहरू बाइकमा सफर गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै होसियारीपूर्वक यात्रा गर्नुहोला है। कति ठाउँहरू खाल्टाखुल्टीहरू थाहा हुँदैन, पहिलोचोटि ट्राभल गर्दै हुनुहुन्छ भने डाइभर्जनहरू टर्निङहरू धेरै मात्रामा छ नि त, त्यही भएर त्यो एकदमै होसियारीपूर्वक ट्राभल गर्नुहोला, बोर्डहरू हेर्नुहोला डाइभर्जनको है। राति चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ झन् डेन्जर हुन्छ क्या। ल हेर्नुहोस् यस्तो छ है, यहाँ चाहिँ तपाईँको हेर्नुहोस् है, यहाँ चाहिँ कालोपत्रे गर्ने अवस्थाहरू कति ठाउँहरू देख्न सक्नुहुन्छ है। यो तपाईँको यो सेक्सनहरू कति ठाउँहरू चाहिँ यसरी बनाइएको अवस्था पनि छैन। ल यो यस्तो देख्न सक्नुहुन्छ यहाँ है। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ अवस्था। ल बाटोको अवस्था यस्तो छ, दुईतर्फी नै भित्काएर बनाइएको छ, कुनै एकतर्फी चाहिँ पिचको लागि चाहिँ रेडी गरेको अवस्था पनि छ, देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था साथीहरू। तपाईँहरूलाई झापाको अपडेट दिएर म हिँडिरहेको छु। ल हेर्नुहोस्, दायाँ बायाँ यसरी कामहरू भकाभक भइरहेछ, तीव्र गतिमा गइरहेछ। यसलाई काम नभएको भन्न सकिँदैन, काम नभएको भन्न मिल्दैन है, काम चाहिँ भइ नै रहेछ।
तीव्रै गतिमा गइरहेछ। ल हेर्नुहोस् है, यस्तो अवस्था छ बाटोको अवस्थाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै लेटेस्ट अपडेट तपाईँहरूलाई मैले देखाइरहेको छु झापाको। ल हेर्नुहोस्, म अहिले चाहिँ झापाको दमकतर्फ लागिरहेको छु। यो छ अवस्था। आमामामा, ल हेर्नुहोस् त, यस्तो छ है साथीहरू। होसियारीपूर्वक ट्राभल गर्नुहोला। अहिलेको अवस्थामा धेरै जोखिम पनि छ, तपाईँको दुर्घटना पनि धेरै नै भइरहेको अवस्था छ। यतातिर यस्तो छ, पिचको अवस्था रेडी भइरहेछ कालोपत्रे गर्नको लागि। ल देख्न सक्नुहुन्छ, यो साइडतर्फ चाहिँ एकतर्फी एकदमै छिटो पिच हुनेवाला छ है साथीहरू। झापामा पनि कालोपत्रे हुनेवाला छ। कालोपत्रे भइसकेपछि तपाईँहरूलाई म लिएर फेरि देखाउने छु, अर्को नेक्स्ट भ्लगहरू बनाउने छु म। कालोपत्रे कहिले हुन्छ त्यो सम्पूर्ण जानकारीहरू चाहिँ म तपाईँहरूलाई दिँदै रहनेछु। जो जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई हेरेर प्लिज सब्सक्राइब गरिदिनु होला है। कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। ल अहिलेको अवस्था ल हेर्नुहोस्, वा ल हेर्नुहोस् त, दायाँ बायाँ यस्तो छ। अहिले यहाँको शहीद गेट भत्काएर यस्तो अवस्था बनाएको छ। त्यहाँ हेर्नुहोस्, त्यो देख्न सक्नुहुन्छ शहीद गेट। ल यस्तो छ है साथीहरू। हामी अहिले केर्खा नजिकै आइसकेको छौँ। यो पुल केर्खा पुल, केर्खा पुलको अवस्था यस्तो छ, अगाडिको अवस्था यस्तो छ है। धुलो खाइन्छ साथीहरू, बाइकमा हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदमै धुलो खाइन्छ एकदमै। ल देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था है साथीहरू। अहिलेको अवस्था यो एसियन हाइवे तपाईँहरूले देखिराख्नु भएको छ। ल हेर्नुहोस् है, यस्तो छ, यस्तो अवस्था छ। ल हेर्नुहोस् त, यस्तरी हिँड्नु पर्नेको छ। ल हेर्नुहोस्, ल यस्तो छ, यस्तो छ, यस्तो यस्तो। ल कस्तो छ, के कतिको कामहरू भइरहेको छ तपाईँहरूलाई मैले क्लियरली देखाइरहेको छु है। महिना महिना दिनमा अपडेट दिइरहेको छु मैले यो झापाको। अब यो भ्लग पछाडि म तपाईँहरूलाई मोरङको पनि अपडेट दिनेछु। मोरङतिर पनि के कस्तो कामहरू भइरहेछ त्यो हामी त हेर्नेछौँ। ल हेर्नुहोस्, यस्तो छ है, यस्तो छ साथीहरू। होसियारीपूर्वक हिँड्नु होला, डाइभर्जन टन्नै छ, बाटो यस्तो छ है। के गर्नु र हौ साथीहरू, यो कहिले बन्छ जस्तो भइसकेको छ। ल हेर्नुहोस्, ल ल ल, आमामामा, जिगज्याग, फेरि यति जिगज्याग छ नि साथीहरू। त्यो डाइभर्जन भएको ठाउँहरू पनि सम्म भइदिए त हुन्थ्यो नि, एकदमै खाल्टाखुल्टी जिगज्याग छ कि, अनि त्यही भएर पनि मजाले स्मुथली राइड गर्नै सकिँदैन कि। ल हेर्नुहोस्, कुनै ठाउँ चाहिँ यस्तो छ है साथीहरू, दायाँ बायाँ यस्तो छ। होसियारीपूर्वक हिँड्नु होला साथीहरू। ल हेर्नुहोस् है, यस्तो छ है, गाडीहरू यस्तो सेपेर ल्याउँछ फेरि बाबा। ल हेर्नुहोस्, यस्तो अवस्था छ, दुईतिरै भत्काएको अवस्था छ है साथीहरू। यहाँ चाहिँ अब कुनै ठाउँ चाहिँ यसरी पिच गर्न रेडी नै गरिरहेको पनि अवस्था छ। कुनै ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँले, एकतर्फी पिच गर्ने अवस्थामा पनि छ है। ल हेर्नुहोस्, ल देख्न सक्नुहुन्छ, हिलो बाटो भयो भने पनि एकदमै हिलो हुन्छ है। अब हिलो छैन भने धुलो फेरि उस्तै खाइन्छ क्या, हिलोमा हिलो धुलोमा धुलो क्या। ल हेर्नुहोस्, डाइभर्जन कति छ। ल हेर्नुहोस् है साथीहरू, ठुलो गाडीहरूसँग चाहिँ होसियार हुनुपर्छ क्या, यस्तो स्पिड कुदाउँछ यस्तो बाटोमा पनि। ल हेर्नुहोस् त, यो दायाँपट्टि, यता यो साइडमा आमामा पिच बनाउनु रेडी छ है, कालोपत्रे यहाँ रेडी भइसकेको अवस्था छ है साथीहरू। यो केर्खा र सीतापुरीको बिचको यो सेक्सन हो, यसमा चाहिँ कालोपत्रे हुन आँटेको अवस्था पनि देख्न सकिन्छ। यहाँ कहिले हुन्छ कालोपत्रे त्यो पनि तपाईँहरूलाई म देखाउने छु। ल हेर्नुहोस्, ल यस्तो अवस्था छ है अहिलेको अवस्थामा एसियन हाइवे। अहिले यो महेन्द्र राजमार्गमा चाहिँ यो एसियन हाइवेको कामहरू तीव्र रूपमा गइरहेको छ। यो एसियन हाइवे चाहिँ तपाईँको पूर्व टाकाभिट्टादेखि लौकीसम्म चाहिँ अहिलेको यो निर्माण कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो अवस्था छ है, यस्तो अवस्था छ। यो देब्रे साइडतिर, मेरो देब्रे साइडतिर चाहिँ पिचको लागि एकदमै रेडी गरेको अवस्था छ। ल हेर्न सक्नुहुन्छ, यस्तो छ।
तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ विचार गर्नुहोला है। अहिलेको अवस्थामा चाहिँ त्यत्तिकै ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ नगर्नु नै भनौँ, म तपाईँहरूलाई सुझाव दिन्छु, किनभने धुलो एकदमै खाइन्छ, बाटो यस्तो छ, केही त्यस्तो इम्पोर्टेन्ट कामहरू छ भने मात्र बाइकमा निस्किनु होला, नभए गाडीमै बेस्ट हो क्या। अहिले चाहिँ हिँड्नु, बाइकमा हिँड्नुभन्दा गाडीमै बेस्ट हो। ल हेर्नुहोस् यस्तो छ अहिलेको अवस्था। कामहरू सबैतिर भइ नै रहेको अवस्था छ है साथीहरू, सबैतिर कामहरू भइरहेछ। हुन चाहिँ गति चाहिँ पक्रिरहेछ तीव्रै रूपमा। यहाँ चाहिँ यस्तो छ है, यहाँ पहिला जस्तो थियो त्यस्तै छ। माटोहरू यसरी उठाउनु चाहिँ उठाएको छ, सम्माउनु सम्माएको छैन, देख्न सक्नुहुन्छ। ल अरे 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 यस्तो छ, पछाडिबाट यस्तो नजिकबाट आयो त्यो, हरन सरन केही बजाउँदैन कि। अनि म यहाँ यो गाडीलाई ओभरटेक गर्नु खोजिरहेको थिएँ है, ओभरटेक मात्र गरिदिएको भए ड्यामै ठोकिन्थ्यो यार। र यस्तो छ है, आफू होसियारीपूर्वक कुदाउँदा कुदाउँदै पनि अरूले आएर ठोकिदिन्छ, त्यो पनि ख्याल गर्नुहोला साथीहरू। र यस्तो छ अहिले हामी यो यहाँ अगाडि डाइभर्जन थियो है, यहाँ चाहिँ अहिले डाइभर्जन हटाएर माथिको कलभर्ट बनाइसकेको अवस्था छ। यो पाडाजुङ्गी नजिकैको यो ठाउँ देखिरहनु भएको छ। यो साइडमा रङ्गशाला यहाँ निर्माण हुने कार्यमा हुन्छ। ल हेर्नुहोस् यहाँ चाहिँ माथि यो कलपट बनिएको अवस्था छ क्या, अनि त्यही भएर माथिबाट नै जाँदैछ अहिले चाहिँ, नभए पहिला यहाँ मुनिबाट डाइभर्जन थियो। ल ल देख्न सक्नुहुन्छ है, यस्तो छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यो एरियामा चाहिँ अहिले कामहरू त्यति तीव्र गतिमा गएको चाहिँ देख्दिनँ है। यता माटोहरू चाहिँ लगाइरहेछ लाउन चाहिँ। ल हेर्नुहोस् यो एरियामा चाहिँ लेभल ल्याइसकेको छ क्या, यहाँ हेर्नुहोस् न माटो यो यति गहिरो थियो, यो यति लेभल ल्याइसक्यो क्या यहाँ। ल हामी रतुवा पुल आइपुग्यौँ है साथीहरू। ल हेर्नुहोस् कतिको कामहरू भइरहेको रहेछ यो झापा एरियामा, तपाईँले देखिराख्नु भएको छ, देख्नुभयो होला फुल भिडियो हेर्नुभयो भने चाहिँ। र कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला कतिको कामहरू सकिएको अवस्था रहेछ भन्ने कुरोहरू। र यस्तै फेरि तपाईँहरूलाई यहाँदेखि मोरङ जिल्लामा कतिको कामहरू भइरहेछ अबको नेक्स्ट भ्लगमा तपाईँलाई देखाउने छु। र अहिले हामी दमक प्रवेश गरिसकेको अवस्था छ साथीहरू। र यतिन्जेलसम्म तपाईँहरूले साथ सपोर्ट दिएर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि तपाईँहरू समक्ष अर्को भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.